नेपाली सेना अब यसरी शक्तिशाली बन्दै। नेपाली सेनाले रुसबाट यस्ता दुईवटा फाइटर विमान नेपाल ल्याउँदै। रुसी राष्ट्रपतिले दिए नेपाललाई यति ठूलो खुसीको खबर। कुन कुन हात हतियार सहितको विमान नेपाल आउँदैछ, हेर्नुहोस् पुरा भिडियो।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भन्न नबिर्सिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै खुसीको खबर छ। भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। आजको मुख्य विषयवस्तु हेरिसकेपछि सुनिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले रुसबाट ल्याउने भनिएको दुईवटा MI-17 हेलिकप्टरको अन्तिम जाँच गर्न नेपाली सेनाको एउटा बटालियन रुस पुगेको छ। नेपाल र रुस सरकारबीच भएको सम्झौता बमोजिम नेपाली सेनाले कजानमा निर्मित हेलिकप्टर खरिद प्रक्रिया अघि बढाएको हो। नेपाली सेनाको हवाई महानिर्देशालय र उपरथी सतीशचन्द्र शाहका केही प्राविधिक टोली लिएर खरिद प्रक्रियालाई अन्तिम रूप दिन रुस गएका हुन्। नेपालबाट गएको सेनाको प्राविधिक टोलीले खरिद सम्झौता अनुसार हेलिकप्टर तयार भए नभएको लगायतका परीक्षण गरेपछि उनीहरू दुई हेलिकप्टर नेपाल आउने र कस्तो तरिकाबाट नेपाल फर्कन सकिन्छ र कसरी हतियार सहितको विमान नेपाल ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने पनि बताएका छन्। नेपाली सेनाले रुसी कम्पनी रोसोबोरोनएक्सपोर्टबाट दुईवटा AI-17V5 helicopter खरिद गर्न लागेको र त्यही अनुसार सम्झौता भएको बताएको छ। सैनिक प्रवक्ता अनुसार सेनाको प्राविधिक टोली रुस गएकाले उनीहरू फर्केपछि मात्र हेलिकप्टर आउने मिति टुङ्गो लाग्ने बताएका छन्। नेपाली सेनाले नयाँ कार्यविधि बनाएर रुसी कम्पनीसँग हेलिकप्टर खरिद गर्ने सम्झौता समेत गरेको थियो। हेलिकप्टर खरिद प्रक्रिया विवादित बनेपछि सरकारले बेग्लै कार्यविधि बनाएर नेपाली सेनालाई हेलिकप्टर खरिद गर्ने जिम्मेवारी समेत दिएको बताएको छ। तत्कालीन मन्त्री परिषदको बैठकले नेपाली सेनालाई राष्ट्रिय सुरक्षा र प्रतिरक्षाका लागि उपयुक्त हुने भन्दै दुई जहाज खरिद गर्न स्वीकृति दिएको आजको अन्नपूर्ण पोस्टमा खबर समेत छापिएको छ। नेपाली सेनालाई अत्यन्त मात्रामा आवश्यक पर्ने विषालयुक्त हात हतियार बोक्न र अन्य कामका लागि प्रयोग हुने उक्त विमान नेपाल ल्याउन लागि सरकारले बताएको छ। राष्ट्र सुरक्षाको प्रतिरक्षाका लागि उपयुक्त हुने भन्दै यी दुई जहाज खरिद गर्न स्वीकृति दिएको पनि बताइएको छ। सार्वजनिक खरिद ऐनलाई व्यवस्था गर्दै नेपाली सेनाले अलग्गै कार्यविधि बनाएर हेलिकप्टर खरिद गर्न लागेको भन्दै कतिपय सरकारी अधिकारीहरूले त्यसको विरोध समेत गरेका थिए। नेपाली सेनाले कस्तो खालको हतियार खरिद गर्नुपर्छ र नेपाली सेनाले कस्तो हतियारलाई नेपाल र अन्य देशहरूको तुलनामा बलियो मान्न सकिन्छ भन्ने विषयमा पनि प्रश्न उठेको छ। नेपाली सेनाले नेपालका सम्पूर्ण समस्या सीमा समस्या समाधान गर्नुपर्ने विषयमा पनि आफ्नो आकलन व्यक्त गरेको छ। नेपाली सेनाले जङ्गी अड्डामा हालै आयोजित एक कार्यक्रममा भारतसँगको खुला सिमानालाई नेपालको प्रमुख सुरक्षा चुनौती रहेको बताएको सम्पूर्ण सञ्चार माध्यमहरूले बताएका छन्। सीमा सुरक्षामा चाहे देशको समग्र हिसाबमा होस् अथवा सुरक्षाका लागि महत्त्वपूर्ण हुने बताएको छ। नेपाली सेनाका प्रवक्ताका अनुसार खुला सीमासँग जोडिएको सुरक्षा चुनौती राम्रोसँग निगरानी गर्न नसकिएको अवस्थामा साना हात हतियार ओसार पसारको सम्भावना रहने, लागु औषध ओसार पसारको काम हुने र अन्य गैर कानुनी वस्तुहरूको व्यापार समेत हुने भएकाले नेपाली सेना सिमानामा तैनात गर्ने बताइएको हो। रुसी सेनाबाट ल्याएको हात हतियार सहितको टोली सिमानामा तैनात भए नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा सम्पूर्ण गुमेका भूभाग र तराईका सम्पूर्ण गुमेका भूभाग फिर्ता हुने बताइएको छ। नेपालमा यस्ता अत्याधुनिक हात हतियार सहितको विमान नेपाल ल्याउने खोजिएपछि छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। मै ठुलो मै शक्तिशाली भन्ने अहमता बोकेको छिमेकी राष्ट्र भारतलाई नेपाली सेनाले पनि अब यसरी चेतावनी दिन थालेको छ।
नेपालको सम्पूर्ण सीमा समस्या समाधान गर्न पनि नेपाली सेनाले पहल कदमी थालिसकेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठकले नेपाली सेनालाई उक्त विमान ल्याउन स्वीकृति समेत दिइसकेपछि छिमेकी राष्ट्र भारतमा अहिले हलचल नै मचिएको छ। नेपालले रुसबाट अत्याधुनिक मिसाइलयुक्त फाइटर विमान नेपाल भित्र्याउन लागेको सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। नेपाली सेनाका अनुसार उक्त विमान नेपाली सेनालाई अत्यावश्यक हुने र छिमेकी राष्ट्रहरू बलिया भएकाले आफू पनि सोचबुझपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने बताएको छ। दुई देशबीच अत्यन्तै ठूला ठूला मित्र राष्ट्रहरू र त्यसैमा शक्तिशाली राष्ट्रहरू भएपछि बीचमा तरुल झैँ च्यापिएको देशलाई कसरी अन्य देशहरूको सरह सुरक्षा चुनौतीलाई मजबुत बनाउन सकिन्छ भन्ने विषयमा नेपाली सेना अग्रसर देखिएको छ। सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल पुलिसले देशको सीमा सुरक्षा गर्ने र नेपालका सम्पूर्ण सुरक्षा चुनौतीलाई ह्यान्डल गर्ने गरेका छन्। अहिले नेपालको सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नै तैनात भए पनि नेपाली सेनालाई ब्याकअप फोर्सको रूपमा राखिएको छ। नेपाली सेना कसरी अगाडि बढ्छ र सशस्त्र प्रहरी बललाई कसरी सघाइरहन्छ भन्ने विषयमा पनि प्रश्न खडा भइरहेको छ। विज्ञ तथा जानकारहरूका अनुसार नेपाली सेनालाई ब्यारेकमा राख्नुभन्दा सीमा सुरक्षामा नै पठाउनु ठिक हुने बताएका छन्। भारतीयले नेपालको भूमिमा नै आएर बुट बजार्न थालेपछि नेपाली सेना ब्यारेकबाट निस्किनुपर्ने आवाज उठेका छन्। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा पुगेर सीमा रक्षा गर्नुपर्ने र नेपालका दशगजा लगायतका गुमेका भूभागहरू फिर्ता ल्याउनुपर्ने सेनाको जिम्मेवारी रहेको समेत बताएका छन्। नेपाली सेनालाई विश्वकै शक्तिशाली र बलियो सेनाका रूपमा हेर्न सकिन्छ। बहादुरीका साथ हेर्ने हो भने नेपाली सेना निडर र अडेग रहने एक बहादुरी सेना हो। विश्वमा जस्तोसुकै प्रशंसा हुन्छ त्यो गोर्खाली सेनाको मात्रै प्रशंसा हुन्छ। भारतमा यदि गोर्खाली बटालियन नहुने हो भने भारतले जम्मू कश्मीर पहिला नै गुमाइसकेको हुन्थ्यो। नेपालीले आफ्नो जीव ज्यानको बाजी लगाएर भारतको सीमा रक्षा गरिरहँदा भारतले नै नेपालप्रति हेपाहा प्रवृत्ति देखाउन थालेपछि नेपाल सरकारले पनि यस्तो कदम चालेको हो। नेपाली सेनालाई अत्याधुनिक मिसाइलयुक्त हतियार बोक्न मिल्ने विमान नेपाल भित्राउने खबरले छिमेकी राष्ट्र भारतको दिल्लीमा भने छुट्टै खालको तरङ्ग मचिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको सम्बन्ध रोटी र बेटीको भन्दै जस्तोसुकै समस्या आए पनि समाधान गर्ने सामर्थ्य राख्ने भन्दै यस्ता स्पष्टोक्ति दिए पनि नेपालको सीमा समस्याको विषयमा भने उनी आफ्नो नै व्यक्तिगत कारण देखाउँदै अडिग बनिरहेका छन्। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा नेपाली सेना पठाउनुपर्छ भन्नेहरूले यस लेखेर भिडियो सेयर गरिदिनु होला। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।